नमस्कार, रेडियो कान्तिपुरको प्रभातकालीन नियमित प्रस्तुति द हेडलाइनर्समा तपाईँलाई स्वागत छ। मेरो नाम हो रमेश दुलाल। आज हामी हालै सम्पन्न स्थानीय तहको उपनिर्वाचनमा कंग्रेसले पाएको मत र उसको प्रारम्भिक समीक्षामा केन्द्रित हुँदैछौँ। यो विषयप्रति तपाईँको कुनै जिज्ञासा भएमा 015 19 20 76 अथवा हाम्रो भाइबर नम्बर 9805679928मा टेक्स्ट गर्न सक्नुहुनेछ। गत आइतबार सम्पन्न स्थानीय तहको उपनिर्वाचनमा नेपाली कंग्रेसको उपस्थिति कमजोर देखिएको छ। पालिकाको प्रमुख, उपप्रमुख, अध्यक्ष र उपाध्यक्ष जस्ता नेतृत्व तहमा काँग्रेस खस्किएको छ। नेतृत्व तहको 8 पद सहित वडाध्यक्ष र जिल्ला समन्वय समितिको प्रमुख गरी 36 पदमा उपनिर्वाचन भएको थियो। सो मध्ये कंग्रेसले एउटा नेतृत्व पद सहित 19 स्थानमा विजयी भएको छ, जबकि 2079 सालमा भएको निर्वाचनमा कंग्रेसले ती 8 स्थानमध्ये 6 स्थानमा नेतृत्व पदमा विजयी भएको थियो र अन्य पदमा 21 स्थानमा विजयी भएको थियो। हालको उपनिर्वाचनमा कंग्रेसप्रति मतदाताको आकर्षण कम देखिए पनि यस नतिजालाई कंग्रेसले भने सन्तोषजनक मानेको जनाएको छ। यसै सन्दर्भमा कंग्रेसका केन्द्रीय सदस्य एवं स्थानीय तह उपनिर्वाचन केन्द्रीय संयोजन समितिका सदस्य मिन विश्वकर्मासँग आज हामी विमर्श गर्दैछौँ र उहाँ हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। विश्वकर्माज्यू
हजुर रमेशजी।
नमस्कार, स्वागत छ यहाँलाई।
हजुर नमस्कार, धन्यवाद रमेशजी।
सन्चै हुनुहुन्छ?
ठिक छ रमेशजी।
यहाँहरूले स्थानीय तहको प्रारम्भिक समीक्षा भन्दै एक्लै लडेर प्राप्त स्थानलाई हामीले सन्तोषजनक एवं उत्साहवर्धक सङ्केतका रूपमा लिएका छौँ भनेर विज्ञप्ति मार्फत जनाउनु भएको छ।
हजुर,
यो सन्तोषजनक मान्नुको आधारहरू के के छन् यहाँहरूको?
यस्तो छ, पहिलो कुरा चाहिँ नेपाली काँग्रेस पार्टी जसले बहुदलीय संसदीय व्यवस्थाका लागि पटक पटक सङ्घर्ष गर्यो र जनमतलाई नै शासन प्रणालीको अहम अङ्गका रूपमा, अहम पक्षका रूपमा मान्यो। त्यसैले जनमतलाई हामीले जुनसुकै परिस्थितिमा पनि स्वतन्त्र, निष्पक्ष र धाँधली रहित सम्पन्न भएको निर्वाचनलाई हामीले सहर्ष स्वीकार्ने र जनमतलाई हामीले धन्यवाद दिने, जनमतको कदर गर्ने गरेका छौँ। यसपटक पनि प्रारम्भिक रूपमा शान्तिपूर्ण, धाँधली रहित, निष्पक्ष निर्वाचन गराएकोमा स्वयं सरकारलाई, निर्वाचन आयोगलाई, कर्मचारीलाई, सुरक्षाकर्मी, सञ्चारकर्मी र यसमा भूमिका खेल्ने सबैलाई हामीले धन्यवाद ज्ञापन गर्यौँ। दोस्रो कुरा, यति बेला आम नेपाली जनतामा बहुदलीय संसदीय पद्धतिप्रतिको आकर्षण कस्तो छ, विश्वास कस्तो छ र उनीहरूलाई यो शासन प्रणालीमा सहभागी हुने उत्सुकता कस्तो छ भनेर यो एक किसिमको अद्यावधि गर्ने अवसर थियो। यो अवसरमा जनताको उत्साह, मतदाताको उत्साह देख्यौँ, त्यसले पनि हामीलाई सन्तोष दिएको छ। तेस्रो पक्ष निर्वाचनको परिणाम कस्तो आयो भनेर हेर्दा विगतको 79 वैशाखमा भएको निर्वाचनमा हामीले जुन ढङ्गको मत प्राप्त गरेको थियौँ त्यो बेला केही ठाउँहरूमा हाम्रो गठबन्धन थियो र केही ठाउँहरूमा गठबन्धन थिएन। जहाँ जहाँ गठबन्धन भएको थियो र हामी झिनो मतले मात्रै, गठबन्धन हुँदा पनि झिनो मतले विजय हासिल गरेका थियौँ, त्यो ठाउँ हामीले यसबाट गुमाउन पुग्यौँ। यहाँले भन्नुभयो जस्तै नेतृत्व तहमा हामीले 8वटामा 6वटा जितेका थियौँ, तर अहिले हामीले त्यो नेतृत्व तहको गाउँपालिका अध्यक्ष 2टा, उपाध्यक्ष 3टा हामीले गुमाउन पुग्यौँ र एउटा हामीले नगरपालिकाको र विशेष गरेर उपत्यका राजधानीकै नगरपालिका, चर्चित नगरपालिका किर्तिपुर नगरपालिकामा हामी पहिले पनि एक्लै लडेका थियौँ र अहिले पनि हामी एक्लै लड्दाखेरि हामीले विजय हासिल गरेका छौँ। र बाँकी 21वटा वार्डमा हामीले झन्डै झन्डै 5वटा वार्ड, 16वटा वार्ड मात्रै हामीले जित्न पुग्यौँ। यसले गर्दा केही सिट गुमाएकोमा हामी चिन्तित छौँ भने सँगसँगै एउटा प्रक्रिया सफल भएको, पद्धतिमा जनता सामेल भएको र हामीले तुलनात्मक रूपमा एक्ला एक्लै निर्वाचन लड्दाखेरि कतिको हामीले हैसियत कायम गर्न सक्दा रहेछौँ भनेर हेर्ने हो भने चाहिँ हामीले स्वत एकछिन मानौँ यो चुनावलाई स्थानीय चुनाव, आम चुनावकै रूप लिने हो भने शून्यताबाट हामीले प्रारम्भ गर्ने हो भने हामीले 43% सिट स्थान गर्ने, 43% मत प्राप्त गर्न सकेकोमा हामी यसलाई सन्तोषजनक मान्नुपर्छ भन्ने हाम्रो बुझाइ छ।
तर यहाँले भन्नुभएको कुरा एकातर्फ छ। हामीले यहाँकै भनेको कुरालाई आधार मानेर चाहिँ 2074 साल, 2079 साल, 2081 सालसम्मको जुन निर्वाचन आयोगमा भएको तथ्याङ्कहरू केलाउँदाखेरि चाहिँ यहाँहरूले 74 सालमा त एउटा पनि स्थानमा जित्नु भएको थिएन यो स्थानमा, होइन?
हजुर हजुर
अहिले एउटा स्थानमा जित्नु भएको छ, यसलाई उपलब्धि रूपमा मान्न त सकिने आधार त छ। तर मैले अघि पृष्ठभूमिमा भने जस्तै कङ्ग्रेसप्रति मतदाताको आकर्षण कम देखिएको भन्ने आधार चाहिँ मसँग के छ भनेदेखि किर्तिपुर नगरपालिकामा यहाँले एउटा स्थानमा जित्नुभयो, जबकि 2074 सालमा चाहिँ 6616 मत ल्याउनु भएको थियो, पराजित हुनुभएको थियो त्यो समयमा। अहिले 5334 मत ल्याएर विजयी हुनुभएको छ। कङ्ग्रेसको ओह्रालो यात्रा छ भनेको मतदाताप्रतिको। त्यसै गरी मोरङमा यहाँको अलिकति मतदाताको आकर्षण छ, तर अधिकांश स्थानमा मतदाताहरू कमै देखेका छन्। 74 सालमा 3224 मत ल्याउनु भएको तपाईँको दोलखाको गौरीशङ्कर गाउँपालिकामा अहिले 2600 मत ल्याउनु भएको छ, घटेको पनि छ, पराजित पनि हुनुभएको छ, जबकि त्यो बेला नै पराजित हुनुभएको होइन। मैले चाहिँ यो 79 सालको गठबन्धनको कुरा गरिनँ, एक्लै एक्लै निर्वाचन लडेको कुरा गरेको। त्यसै गरी रुकुम पूर्वमा पनि 74 सालमा 779 मत ल्याउनु भएको थियो। अहिले तपाईँहरूले त्यहाँ एमालेसँग गठबन्धन गरे पनि तर तपाईँहरूको तथ्याङ्क के भन्दा 647को हाराहारी मत आउँछ। यसै गरी चाहिँ अब जाजरकोटमा चाहिँ पहिला 2900 ल्याउनु भएको थियो, अहिले 3100 छ, अलिकति बढेको छ। तर दैलेखको कुरा गर्दाखेरि, त्यसै गरी बाजुरा कुरा गर्दाखेरि दैलेखमा 2900 पहिला, अहिले 2600, बाजुरामा 1600, अहिले 1400 भनेको हुन त यो देशभरिको तथ्याङ्क त होइन, यो समग्रमा औसतमा हेर्दाखेरि, प्रतिशतमा हेर्दाखेरि त यहाँहरूको पार्टीप्रति मतदाताको आकर्षण कम भइरहेको अवस्थामा यहाँहरूले सन्तोषजनक छ भनेर कसरी भन्न सक्नुहुन्छ?
यसमा यसरी छ, यसलाई नेपाली काँग्रेस पार्टी यति बेला मुलुककै जेठो पनि र ठुलो पनि र लोकतान्त्रिक आदर्श मूल्य मान्यताको प्रवर्तक पार्टी भएको हुनाले हामीले यसको सबै ढङ्गबाट हामीले नै यो कुराको जवाफ दिनुपर्छ। तर आम चुनावमा जसरी देशैभरि 753वटा ओडामा 6743 753 पालिका 6743 ओडामा एकैपटक निर्वाचन हुँदा देशैभरि निर्वाचनको माहौल हुँदो रहेछ र त्यति बेला निर्वाचन पर्व जस्तो हुन्छ र सबै मतदाताहरू उत्सुकताका साथ मतदान केन्द्रमा पुग्नुहुन्छ। तर तत्पश्चात चाहिँ यसरी हुने उपनिर्वाचनहरूमा मूल निर्वाचन जस्तो गरी अथवा चाहिँ एकैपटक हुने निर्वाचनमा जस्तो गरी मतदाताहरू उत्सुकताका साथ पुग्नुहुन्न। त्यसमा चाहिँ सम्बन्धित दलका उम्मेद्वार र दल र उम्मेद्वारले मतदाताहरूलाई त्यहाँ जानका लागि प्रेरित गर्नुपर्ने रहेछ, नत्र भने उहाँहरू विभिन्न ठाउँमा व्यवसाय गरेर बस्नुभएको हुन्छ। जस्तै मान्नुहोस् जाजरकोटमा निर्वाचन छ, तर जाजरकोटको साथी काठमाडौँमा जागिर खाँदै हुनुहुन्छ भने उहाँ त्यो जागिरमा उहाँको छुट्टी हुँदो रहेन रहेछ। विदेश जानुभएको छ भने एक दिनको एउटा वडाको निर्वाचनमा फर्केर आउनुहुन्न। त्यसले गर्दा मतदाताको स्वाभाविक यहाँले देख्नुभयो यसपटक मत सङ्ख्या पनि कम भयो र मत सङ्ख्या कम मतदान भयो। र अर्को कुरा चाहिँ जसरी हाम्रो पार्टीमा ठुलो पार्टी हो, भइहाल्छ, साथीहरू आइहाल्नुहुन्छ, मतदान गरिहाल्नुहुन्छ भनेर हामीले सामान्य रूपले सोचेका थियौँ भने त्यो ठाउँमा मतदाताको र विशेष गरेर काङ्ग्रेसलाई मतदान गर्ने मतदाताहरूको उपस्थिति कम भएको हो कि भन्ने हाम्रो अघि व्यक्त गरेको चिन्ताको एउटा पक्षमा त्यो पनि छ। र अर्को चाहिँ परिस्थिति के बदलिँदै जान्छ भने एकपटक हुने निर्वाचन र त्यसपछि फेरि पुनः अर्को पटक निर्वाचन गर्यो भने हामीले पनि कहिलेकाहीँ सामान्य बुझाइमा घरमा कुनै एक पाथी धान हामीले पहिले भर्यौँ र पोखेर फेरि उठाउने कोसिस गर्यौँ भने त्यतिको त्यति नै नहुने जस्तो देखिन्छ। त्यस्तै हामीले पनि एउटा चिन्ता के हुन्छ भने पहिले प्राप्त गरेको मत दोस्रो पटक प्राप्त गर्न सकिन्छ कि सकिँदैन, त्यही अनुसारको हामी थप्न सकिन्छ कि अथवा भइराखेको बचाउन सकिन्छ सकिँदैन भन्ने चिन्ता हुन्छ। हामीले के गर्यौँ भने केही ठाउँमा अरू पार्टीले जितेको स्थान पनि हामीले यसपटक खोज्न सफल भयौँ भने हामीले जितेका स्थानहरू पनि केही खोसिए। तर त्यो बिचबाट चाहिँ हेर्ने हो भने हिजो हामीले संयुक्त लड्दाखेरि पनि हारेका ठाउँहरूमा हामीले पुनः प्राप्त गऱ्यौँ, त्यसलाई हामीले सन्तोषजनक र मतदाताहरूको हामीप्रति आकर्षण बढ्दैछ, घटेको छैन भन्ने हाम्रो तर्क त्यहाँ हुनसक्छ। तर सँगसँगै अर्को हिजो जितेका ठाउँमा हाम्रो चाहिँ घट्यो नि त, यहाँले भन्नुभयो यस्तो जहाँ 2700 ल्याएको थियो त्यहाँ 2500 मात्रै आएछ, जहाँ 3100 भएको थियो त्यहाँ 2900 मात्रै भएको छ, जहाँ 700 थियो त्यहाँ 500 मात्रै 600 मात्रै भएको छ भने त्यहाँनिर त स्वाभाविक हो चुनावमा हामीले अथवा गेम खेल जस्तै हो, यसमा एउटा खेल पोहोर एउटा उहीसँग जितेकोमा यसबाट फेरि हार्न पनि सकिन्छ। त्यस्तो बेलामा काहीँ हाम्रो मेहनत, काहीँ हाम्रो प्रचार, काहीँ हाम्रो सङ्गठन र काहीँ हाम्रो जितेका उम्मेदवारहरूको कार्यशैलीमा हामीले सोच्नुपर्ने, पुनर्विचार गर्नुपर्ने अथवा सुधार गर्नुपर्ने पक्ष भने अवश्य नै हामीले विचार गरेका छौँ।
यहाँले भनेको आधारलाई मैले अर्को कोणबाट हेर्दाखेरि चाहिँ जस्तै उपनिर्वाचनमा यहाँको मतदाताको आकर्षण कम हुने गरेको यहाँले जुन उदाहरण दिनुभयो, तर यसको ठ्याक्कै उल्टो के छ भने मोरङमा त यहाँले 74 सालमा पाउनुभएको भन्दा अहिले त बढेको छ नि त। 74 सालमा यहाँहरूले 3143 पाउनुभएको थियो, अहिले 5333 पाउनु भएको छ।
हजुर,
त्यसै गरी जाजरकोटमा कुरा गर्दाखेरि त्यो बेलामा 74 सालमा 2900 पाएको थियो, अहिले 3100 छ।
मोरङको मैले म मोरङको भनिहाल्छु है, मोरङकै हकमा म भनिहाल्छु।
मैले हजुर
मोरङमा
होइन, मैले यो जोड्नु खोजेको समग्र मोरङको भन्दा पनि मैले भन्न खोजेको उपनिर्वाचनमा मतदाताको आकर्षण कम हुन्छ भन्ने खालको चाहिँ यो चाहिँ उल्टो नतिजा छ। मैले यहाँलाई जोड्नु खोजेको नि, जस्तै मैले भन्न खोजेको 74 सालमा 6616 ल्याएर यहाँहरू किर्तिपुरमा पराजित हुनुभएको थियो। अहिले किर्तिपुरमा 5334 ल्याएर चाहिँ यहाँहरू निर्वाचित हुनुभएको छ। हेर्नुहोस् त, कीर्ति होइन, मेरो मुख्य प्रश्न के हो भने किर्तिपुरमा त्यो 74 सालमा पनि करिब करिब 20,000 21,000कै हाराहारीमा मत खसेको हो, अहिले पनि त्यही हाराहारीमा मत खसेको हो। तर यहाँहरूको मत सङ्ख्या घट्दै गइरहेछ भनेदेखि त्यो मत त अन्त ट्रान्सफर भइरहेछ नि त, अनि यहाँहरूको चाहिँ आकर्षण कम भएको छैन पार्टीप्रति?
होइन, मैले त्यो पनि भन्दैछु, त्यसमा पनि के हुँदो रहेछ भने दलहरूले र नयाँ दलहरूले आफू आफूले गरेको प्रयत्नमा मैले अघि पनि यसलाई छुएरै भनेको छु कि एकपटक भइराखेको निर्वाचनमा अर्को स्थानीय निर्वाचन त अझ झन् के हुन्छ भने व्यक्ति, परिवार, छिमेकी, साथी, सङ्गति अनि व्यापार व्यवसायबाट पनि प्रभावित हुन्छ। त्यस्तो बेलामा जहाँ उम्मेदवारको सङ्ख्या किर्तिपुरमा हेर्नुभयो भने स्वतन्त्र मात्रै 11भन्दा बढी उम्मेदवार हुनुहुन्छ र त्यति बेला तिनै दलका उम्मेदवार, ठुल्ठुला तिनवटा दलको पनि सशक्त रूपले उम्मेदवार हुनुहुन्छ। त्यसो गर्दाखेरि हामीले हाम्रो जनमत जोगाउन नसकेको, जति मत थियो त्यो कायम गर्न नसकेकोमा मैले अघि भने हामीले पुनर्विचार गर्नुपर्ने, आफूलाई सुधारका अरू उपायहरू खोज्नुपर्ने त पक्कै छ। तर सँगसँगै केही ठाउँहरूमा के भएको छ भने स्पोर्ट्स हो, खेल हो, यो चाहिँ नीति, रणनीति र ट्याक्टिक्स हुन्छ। अब मोरङमा के भयो भने हाम्रै साथीहरू अर्को पार्टीमा गएर चुनाव लडिदिनु भयो, जसले गर्दा हाम्रो त स्वाभाविक हिसाबले क्षय हुने नै भयो र अर्को पार्टीको मत थपिँदाखेरि त्यहाँ जित्ने नै हुनुभयो। त्यसो भएको हुनाले केही ठाउँमा हाम्रो चाहिँ निर्वाचनमा हामीले उम्मेदवारी दिँदाखेरिको अब नीति भनौँ, रणनीति भनौँ, त्यसमा काहीँ न काहीँ हामी चुकेका छौँ, जसका कारणले गर्दाखेरि अर्को पार्टीले हामीले जितिराखेको सिटहरू खोज्न सफल भएको छ। जहाँसम्म मत जोगाउन नसकेको कुरामा मैले अघि भने उम्मेदवारहरूको सङ्ख्या ज्यादा भयो भने त्यो मत स्वाभाविक हिसाबले बाँडिएरै जान्छ, किनभने हाम्रो पार्टी लोकतान्त्रिक पार्टी, त्यसमा पनि चाहिँ खुल्ला पार्टी छ। आफ्नो मतहरू हामीले कम्युनिस्ट पार्टीमा जस्तो एकदमै कडाभन्दा कडा चाहिँ साङ्गठनिक संरचना बनाएर हामी अगाडि बढ्दैनौँ। त्यसो भएको हुनाले केही निजी मतहरू अथवा पार्टी लाइनभन्दा बाहिर गएको मतहरू चाहिँ जान्छ। त्यसमा हामीले आकर्षण दिने कुरामा हामी अलिकति काहीँ न काहीँ हामीले पुनर्विचार अब कसरी जाने भन्ने सोच्नुपर्छ।
हो, यहाँले भने जस्तै अब जस्तै एउटा उम्मेदवार अथवा यहाँको पार्टीको सदस्य अन्त जाँदैमा यहाँहरूको पार्टीको विचार अथवा आधारभूत सिद्धान्तबाट त मतदातालाई यहाँहरूले विश्वस्त दिलाउन नसक्नु भएको पनि उदाहरण हुन्छ नि त। किन यहाँको पार्टीप्रति चाहिँ आधारभूत सिद्धान्त र विचारबाट नै किन काँग्रेस विचलित हुँदै गइरहेको देखिएको छ त?
होइन, ठुलो पार्टी हो, ठुलो पार्टीमा हामी सबैलाई समान अवसर दिने कोसिस गर्दा गर्दै पनि अवसरको सबैलाई एकैपटक सबै अवसर दिन सकिँदैन र त्यस्तो बेलामा व्यक्तिले आफ्ना असन्तुष्टि व्यक्त गरेर अथवा आफ्नो अवसरबाट चाँडो अवसर प्राप्त गर्ने आकाङ्क्षाबाट, महत्वाकाङ्क्षाबाट प्रभावित भएर जाने प्रचलन त पहिलेदेखि नै छ। हाम्रो पार्टीबाट पनि जानुहुन्छ, अरू पार्टीबाट पनि जानुहुन्छ। त्यसो भएको हुनाले नयाँ पार्टीमा त झन् सजिलो हुन्छ, नयाँ पार्टीले जसलाई जति बेला पनि त्यसरी चाहिँ आकर्षित गर्ने र तत्कालका लागि प्रयोग गर्ने प्रचलन छ। त्यो प्रचलनमा मूलत प्राय संसारभरि मूल पार्टी छ।
होइन, मैले यहाँको जुन उम्मेदवार भन्दा पनि मैले मतदाताको कोणबाट सोध्नु खोजेको।
होइन, सुन्नु, त्यो चाहिँ त्यो उम्मेदवार पनि त्यसरी जानुहुन्छ।
हजुर,
अर्को कुरा चाहिँ हाम्रो पार्टीमा हामी क्याडर बेस पनि होइन र मास बेस, पुरै मास बेस पनि छैन। हाम्रो अर्ध मास बेस पार्टी हो। हामीले मुद्दाले आकर्षण गर्छौँ, कार्यशैलीले आकर्षण गर्छौँ र साङ्गठनिक संरचनालाई हामीले चाहिँ सामान्य रूपमा मात्रै लिन्छौँ। त्यसो भएको हुनाले साङ्गठनिक संरचनाभित्र रहेका साथीहरूले त त्यसमा इमान्दार साथ मतदान गर्ने कुरा भइ नै हाल्यो। बाँकी एउटा चाहिँ विभिन्न विषयबाट प्रभावित हुने कुरामा चाहिँ अघि पनि मैले भने जहिले पनि संयुक्त सरकार रहिरहने, संयुक्त सरकार नहुँदा अब कुन सरकारले, कुन मन्त्रीले कहिले कहाँ कसरी प्रभावित गरेको हुन्छ त्यसबाट पनि मतदातामा त्यसको असर पर्न जान्छ। एक अर्को कुरा, हामीले निर्वाचनमा अर्को पार्टीसँग सँगसँगै गइसकिसकेपछि त्यस बेलामा मतदाताहरूमा केही अन्यलता पनि सिर्जना हुन्छ, जसले गर्दा हामीमा कमजोरी हुने सक्छ है भनेर नै हामीले निर्वाचन एक्लै लड्ने भनेका हौँ। र अहिले हामीले एक्लै लड्दाखेरि जसरी जुन पोजिसन ल्यायौँ, संयुक्त लड्दा हामीले 42% ल्याएका थियौँ।
अहिले हामी एक्लै चुनाव लड्दाखेरि यति बेलाको परिस्थितिमा हामीले 43 पोइन्ट समथिङ परिणाम पायौँ।
हजुर, तथापि यहाँहरूले प्रारम्भिक समीक्षा मात्रै भन्नुभएको छ, त्यसको अब बृहत समीक्षा त गर्ने बाँकी छ भनेरै भन्नुभएको छ। मैले यहाँलाई अर्को प्रश्नमा लगेँ। यहाँले भन्नुभयो सबैलाई तत्काल रिजल्ट चाहिन्छ, नतिजा चाहिन्छ, तत्काललाई आशा गर्ने भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ ढिला कामहरू गर्छौँ, बिस्तारै गर्छौँ भनेर भन्नुभएको छ। अब आजकल चलिरहेको भाष्यहरू भन्दाखेरि चाहिँ अब यो 33 वर्ष 34 वर्ष पार्टी पुरानो पार्टीले के गरे भन्ने खालको म जाँदिनँ। संविधान जारी भइसके पश्चात 9 वर्ष जति हाराहारी भयो, यो अवधिमा मात्रै पनि यहाँहरूले के चाहिँ नयाँ काम गर्नुभयो त आकर्षण गर्नका लागि भन्ने केही कामहरू छन्?
यस्तो छ, मैले होइन, आकर्षण त यो कस्तो हुन्छ भने देश जसरी मानिसको जीवन पद्धतिमा वात्तै आज यो भयो भनेर हुँदैन, उसको चाहिँ आफ्नो पुरा जीवनमा दैनिक नयाँ काम भइराखेको हुन्छ र जहिले पनि प्रगतिशील ढङ्गबाट अगाडि सुधारका कामहरू गरिराखेका हुन्छ। राज्यले पनि त्यही गर्ने हो। तर हामीले लोकतन्त्र प्राप्ति गर्न बित्तिकै अथवा संविधान जारी गरिसकेपछि हामीले एउटा प्रतिबद्धता जाहेर गरेका थियौँ। शिक्षा, स्वास्थ्य, आवास, खाद्य सुरक्षा र रोजगार, मर्यादित जीवनका 5 अधिकार नेपाली काङ्ग्रेसको सरोकार भनेर हामीले त्यो बेला प्रतिबद्धता जाहेर गरेका थियौँ। र हामीले एक एक गरेर आज अडिट गर्दा हामीले शिक्षामा जुन परिवर्तन ल्याएका छौँ, शिक्षा हर मानिसलाई हिजो जसरी शिक्षा चाहिँ डाँडापारीको अवसर भन्ने थियो, अहिले घर घरमा शिक्षाको अवसर छ र गुणस्तर शिक्षाको पनि कुरा छ। त्यसमा भने जति अब संसारले प्रतिस्पर्धा गर्दाखेरि हामीले सर्वोत्कृष्ट गऱ्यौँ भन्दैनौँ, तर हामी अन्तर्राष्ट्रिय समुदायसँग पछ्याउँदै हैसियत हामीले शिक्षामा राखेका
अब म यहाँलाई रोक्न चाहेँ, अब शिक्षाको गुणस्तरीय कुरा गर्दाखेरि अब एसईमा 50% फेल भइरहेका छन्, एकछिन सुन्नुहोस् है। जस्तै अब युवाहरू पुस्ताहरू यहाँ अवसर नपाएर गइरहेछन्, सिपीयुक्त शिक्षाहरू यहाँले केही ल्याउनु भएको छैन लगायतका कुराहरूको गर्दाखेरि चाहिँ स्वास्थ्य कुरा गर्दाखेरि स्वास्थ्य बिमाको कुरा अझै अलमलमा छ लगायतका कुराहरू जुन कुरा छ नि भन्दाखेरि चाहिँ तपाईँहरूले अब अघि मलाई भन्नुभएको थियो यहाँले चाहिँ अब हामीले उपायहरू नयाँ नयाँ ल्याउनु जरुरी छ, कहिलेदेखि ल्याउनुहुन्छ तपाईँहरूले चाहिँ उपाय अब मतदाताहरूलाई चाहिँ आकर्षित गर्नका लागि?
कस्तो हुन्छ भने हामी यसरी बुझौँ, ठ्याक्कै हामीले के गर्छौँ भने कुनै देशको एउटा पोलिसीलाई ठ्याक्कै बोकेर कुरियर गरेर ल्याएर यहाँ एप्लाई गर्ने भन्ने होइन। हाम्रो देशको परिवेश, हाम्रो देशको क्षमता, आर्थिक क्षमता, हाम्रो देशको नेतृत्वको क्षमता, जनआकाङ्क्षालाई एकै ठाउँमा मिसाएर गर्न सकिने सबैभन्दा उत्कृष्ट काम गर्ने हो। त्यसो गर्दै जाँदा यहाँले भन्नुभएको जस्तो एसएलसीमा फेल हुने कुरा त कोभिड पछिका दिनहरूको परिणाम हो। यो कोभिडमा धेरै मानिसहरूसित, किनभने हाम्रो त गाउँ ग्रामीण भेगमा हुन्छ स्कुलहरू भनेको, त्यहाँ सबैलाई
होइन, यो यहाँले कोभिडलाई दोष दिनुभयो, हामीले डाटा के भन्दाखेरि यो चाहिँ अगाडिदेखिकै यो समस्या छ, यो आधा आधा हाराहारीमा यो असर हुने चाहिँ
दोष होइन, होइन, सुन्नु, यसो छ। त्यसमा चाहिँ मैले अघि पनि भने शिक्षकहरूको मात्रै अथवा सरकारको कमजोरी भन्दा पनि सरकारले पूर्वाधार पुर्याएको छ, पाठ्यपुस्तक पुर्याएको छ, शिक्षकहरूको तालिम र शिक्षकहरूको सुविधा पुर्याएको।
होइन। तथापि हामी उपनिर्वाचनमै केन्द्रित छौँ अहिले, यो शिक्षा बारेमा हामी छुट्टै बहस गरौँला।
मलाई सक्न दिनु न, मलाई सक्न दिनु।
हस् हस् हजुर
त्यो मलाई अलिकति भाष्य यो चाहिँ जुन बिग्रिएको भाष्य छ त्यसमा चाहिँ कहिलेकाहीँ त्यस्तो खालको परिणाम आउँछ। यसैपालि आयो, हामीले सबैभन्दा पहिले पार्टीले निर्णय गरेर गम्भीर चिन्ता व्यक्त गऱ्यौँ र शिक्षामा अथवा विशेष गरेर विद्यालय शिक्षामा सुधारको कुरा गऱ्यौँ। विद्यालय शिक्षामा सुधारको कुरा गरेका छौँ र उच्च शिक्षामा रोजगारमूलक शिक्षा हुनु पर्यो र हाम्रा शिक्षाहरू चाहिँ विद्यार्थीहरू उत्पादन गर्दा हाम्रो शिक्षाले चाहिँ जनशक्ति उत्पादन गर्नु पर्यो भनेका छौँ। र यो चाहिँ लर्निङ बाई डुइङ हो, काम गर्दै जाँदा सिक्दै जाने कुरा नै हो, यो एकैछिनमा हुने कुरा होइन। त्यसैले यसमा जे जे कमजोरी देखिएको छ त्यसमा हाम्रो पार्टीले हामीले त्यसलाई चाहिँ आत्मसात गरेका छौँ, रियलाइज गरेका छौँ र त्यसमा सुधार गर्ने सँगसँगै प्रतिबद्धता पनि हुन्छ। अब कहिले भन्ने कुरामा चाहिँ अहिले हामी संयुक्त सरकारमा छौँ।
हजुर
संयुक्त सरकार अहिले चाहिँ इतिहासकै सबैभन्दा गठबन्धन गर्दाखेरि ठुल्ठुला पार्टी मिलेर बनेको यो दोस्रो ठुलो अवसर हो अहिले हामीले गरेको। त्यसैले यो अवसरमा हामीले सरकारसँग मिलेर यी जहाँ जहाँ देखिएका कमजोरीहरूमा सुधार गर्छौँ भनेका छौँ। र यसरी राज्य सञ्चालनका कुरामा अब रह्यो स्थानीय उपनिर्वाचनले चाहिँ के सङ्केत गर्छ भन्ने तपाईँको जिज्ञासासँग हामीले भनेका छौँ, मतदाताहरू व्यवस्थाप्रति आकर्षित छन्, व्यवस्थाप्रति विकर्षण छैनन्।
हजुर, होइन त्यो मैले यो व्यवस्थाप्रति भन्दा पनि मैले चाहिँ यहाँकै पार्टीको आन्तरिक कुरामा मात्रै आज यो केन्द्रित भएको हुनाले चाहिँ मैले अर्को प्रश्न यहाँलाई सोधेँ।
विकल्प
जस्तै यहाँको अब पार्टीको आन्तरिक एकता र अनुशासन कायम राख्नका लागि चाहिँ अब के कस्ता पहलहरू गर्नुभएको छ, यो खालको समस्याहरू आइरहेको छ?
हामी त अहिले 100 दिने अभियान चलिराखेको छ र 100 दिने अभियानमा हामीले पार्टी सङ्गठनको चुस्त दुरुस्त छ कि छैन भनेर केन्द्रीय प्रतिनिधिहरूले त्यसमा निरीक्षण गरिरहनु भएको छ र जहाँ कमजोरी छ त्यहाँ सुधारको निर्देशन, निरीक्षण र निर्देशन गर्ने काममा हामी छौँ, चलि नै राखेको छ। र यही अभियान बिचमा हामीलाई यो उपनिर्वाचनले एउटा सङ्केत पनि गरेको छ र हामीलाई सन्देश पनि दिएको छ। पार्टीमा पार्टी सदस्यहरूले गर्नुपर्ने भूमिकामा काहीँ हामी चुक्यौँ कि मतदाताहरूलाई हामीले नियमित रूपले जोडेर राख्न सकेनौँ कि, अथवा मतदाताहरूमा नयाँ भिजनसहित हामीले सन्देश सम्प्रेषण गर्ने कुरामा अपूर्ण भयो कि, अथवा मतदाताहरूमा सिर्जना भएको अन्यललाई हामीले स्पष्ट पार्न सकेनौँ कि भन्ने कुरा त हामीले अहिले लागेको छ। केन्द्रीय कार्य समितिको औपचारिक बैठक बसिसकेपछि यो धारणामा साझा धारणा निर्माण हुन्छ पार्टीको। तर अहिले हामीले निर्वाचन, स्थानीय तह उपनिर्वाचन परिचालन समितिको सामान्य हामी सदस्य साथीहरूको र संयोजकज्यू महामन्त्रीज्यूहरूसँग हामी बस्दाखेरि भनेको हामीले यिनै विषयमा छलफल गरिराखेका छौँ कि सङ्गठनको चुस्तता दुरुस्तता, पार्टीप्रतिको यहाँले भनिहाल्नुभयो अनुशासन भन्ने शब्द, अनुशासित बनाएर लगनशील बनाएर हामीले परिचालन गर्नमा कहीँ कमजोरी भएको छ कि भन्ने बारेमा चाहिँ हामी गम्भीर छौँ।
हजुर, अब अर्को प्रश्न जस्तै यहाँ चाहिँ पार्टीको नेतृत्वको भूमिका पनि सुधार गर्न आवश्यक छ कि छैन जस्तो के लाग्छ यहाँको विचारमा?
होइन, यो त लाग्दैन भन्ने कुरै होइन। पार्टी नेतृत्वले कहिल्यै पनि पूर्ण हुँदैन। नेतृत्व आफै पनि प्रयासरत भइरहन्छ, मेरो पार्टी कसरी राम्रो बनाऊ, कसरी अरू पार्टीभन्दा ठुलो बनाऊ र कसरी देशभरिका जनतालाई हाम्रो पार्टीप्रति आकर्षित गरौँ, कार्यकर्तालाई गतिशील बनाऊँ भनेर लागिरहनु भएको हुन्छ। त्यसैले सुधारका बाटोहरू जहिले पनि खुल्लै रहन्छ, मार्ग प्रशस्तै भइराखेको हुन्छ र सुधार गर्ने भनेको पनि हाम्रो पार्टीभित्र विधि विधान, बैठक, व्यवस्थापन जस्ता विषयहरूमा हामीले सुधार गरेर लिएर जानुपर्छ भन्ने कुरामा हामी छौँ। नेतृत्वमा बैठक बसेपछि प्रश्नहरू उठ्छन्, कतिमा नेतृत्वले आफूलाई शीर्ष नेताहरूले प्रस्ट्याउनुहुन्छ, कतिमा उहाँहरूले हाम्रा कमजोरीहरू छन् भने उहाँहरूले निर्देशन गर्नुहुन्छ। यो स्वाभाविक हो, यसलाई हुनुपर्छ।
हजुर, म यहाँलाई एकछिन रोक्न चाहन्छु। हाम्रो कार्यक्रममा ब्रेकको बेला भएको छ। म यहाँलाई केही समय टेलिफोन सम्पर्कमै बसिरहन अनुरोध गर्छु। ब्रेक पछाडि मसँग अझै केही प्रश्नहरू छन् र श्रोताको प्रश्नहरू म लिएर आउनेछु। ब्रेकपछि यहाँलाई पुनः स्वागत छ। आज हामी स्थानीय तहको उपनिर्वाचन हालै सम्पन्न भएको र त्यसमा चाहिँ कङ्ग्रेसको उपस्थिति केही कमजोर देखिएको विषयमा कङ्ग्रेसका केन्द्रीय सदस्य एवं स्थानीय तह उपनिर्वाचन केन्द्रीय संयोजन समितिका सदस्य मिन विश्वकर्मासँग हामी संवाद गर्दैछौँ। विश्वकर्माज्यू, यहाँलाई स्वागत छ।
रमेशजी धन्यवाद।
हामीसँग समय पनि कम छ। श्रोताहरूको प्रश्न र मसँग भएको प्रश्नहरू का कारणले गर्दाखेरि चाहिँ म यहाँको अब जवाफ चाहिँ संक्षिप्त रूपमा चाहन्छु।
हजुर,
यो नेपाली कङ्ग्रेसले आफ्नो नीति र कार्यक्रमहरू प्रभावकारी रूपमा चाहिँ जनता समक्ष पुर्याउन नसकेको जस्तो आरोप पनि लागिरहेको छ। यहाँहरूको धारणा के छ, छोटोमा बताउनु होला।
होइन, स्वाभाविक हो। जब परिणाममा केही फेरबदल उतार चढाव आइसकेपछि पार्टीले जनताको मत प्राप्त गर्ने भनेकै पार्टीको सिद्धान्त, आदर्श, नीति, कार्यक्रम, सङ्गठन र सञ्चालनमा हो। यी पाँचवटा तत्त्वले अथवा पक्षले पार्टीप्रति आकर्षित गर्नुपर्ने। हामीले हाम्रो सिद्धान्तलाई साँच्चै नै अरूले जस्तो गरी व्यापक प्रचार प्रसार गरेर तल्लो तहसम्म जनताको जन जनका मन मनमा ढुक्कले उहाँहरूलाई विश्वास दिलाउनु पर्ने भयो। त्यस्तो ठाउँमा हामी काहीँ न काहीँ कमजोरी भएको छ भन्ने कुरा विगतदेखि नै महसुस गरिराखेका छौँ। यसपटक पनि हामीलाई यो विषय पनि हामीले महसुस गर्ने भित्रै पर्दछ।
हाम्रा श्रोता एकजना हुनुहुन्छ मोरङबाट चुडामणि भट्टराई। नेपाली कङ्ग्रेसको विरासत रहेको र कोइराला परिवार रहेको मोरङको ग्रामथान गाउँपालिकामा कङ्ग्रेस पराजित भयो, तर माओवादी उम्मेदवारले चुनाव जित्नुभयो। यो चाहिँ टिकट बाँड्ने सवाल र आन्तरिक विवादका कारण रहेको भन्नेमा कतिको सत्यता छ भनेर उहाँले सोध्नु भएको छ।
यहाँले एकदम श्रोता जसले प्रश्न जिज्ञासा राख्नुभयो, मैले अघि नै भनिसकेको छु, ग्रामथान गाउँपालिकाको प्रमुखमा हामीले विगतमा गठबन्धन गरेका थियौँ र निर्वाचनमा एउटा परिणाम आएको थियो र यसपटक हामीले उम्मेद्वार छनौटको प्रक्रियालाई भनौँ र उम्मेद्वारकै विषयलाई लिएर सङ्गठनभित्र हामीले जसरी व्यवस्थापन गर्नु पर्थ्यो, हाम्रो व्यवस्थापकीय उम्मेद्वार भन्नुभन्दा पनि हामीले व्यवस्थापकीय पक्षमा हामीले आफूलाई व्यवस्थित गर्न सकेनौँ र हाम्रा मतदाताहरू चाहिँ हामीबाट अन्यत्र छरिएर गएको भन्ने कुरा देखिन्छ।
सुनसरीबाट श्याम खतिवड़ाले सोध्नु भएको छ। यो प्रश्न चाहिँ ब्रेक अगाडि नै मैले यहाँलाई सोधेको थिएँ, यहाँको जवाब प्रश्न नआएको हुनाले म फेरि यहाँलाई सोध्न चाहन्छु। बीपीको सपनाले मात्रै कङ्ग्रेस छ भन्नुहुन्छ, जनताको आधारभूत आवश्यकतालाई व्यवस्था छ, बीपीको नाम मात्र बजाएर चुनाव जितिन्छ र अब जनताको आवश्यकतालाई चाहिँ केन्द्रमा राख्नु पर्दैन भन्ने खालको प्रश्न छ।
पहिलो कुरा बुझिदिनु पर्यो, जसरी अहिले एउटा साझा भाष्य तयार भइराखेको छ, विगतका पुराना केही गर्दैनन् भनेर होइन, पुरानो पार्टी हो, यसमा रहेका सबै शक्तिहरू, सहभागी सदस्यहरू हामी सबै नयाँ छौँ र हामी नयाँले काम गर्न खोजेका छौँ। तर बीपी कोइराला यस्तो महान व्यक्ति हुनुहुन्थ्यो, बीपी कोइराला, सुवर्ण शमशेर, गणेश मानसिंह, किशुनजी, गिरिजाबाबु, त्यो पुस्ताका नेताहरू कि उहाँहरूले अन्तर्राष्ट्रिय समुदायले सर्वस्वीकार्य भएको र नेपाली जनताले कहिल्यै पनि छिनछिनमा बदलिरहनु नपर्ने किसिमको स्थायी विचारधारा हामीलाई दिएर जानुभएको छ। त्यो भनेको बहुदलीय संसदीय शासन प्रणाली, प्रजातान्त्रिक समाजवादी अर्थ प्रणाली। यो दुईटा प्रणालीमा हामीले समय सापेक्ष परिमार्जन मात्रै गर्दै जाने हो, बदलेर जाने होइन। त्यसैले हामीले बीपी कोइरालाको, सुवर्ण शमशेरको, गणेशमान सिंहको, किसुनजीको नामहरू हामी बारम्बार लिइरहन्छौँ। यसको अर्थ हामी उहाँहरूले जस्तै गरी पुरातनवादी ढङ्गबाट त्यति बेला जे भन्नुभएको त्यही बोकेको होइन, तर उहाँहरूको आदर्श, मूल्य, मान्यता र सिद्धान्तलाई समयानुकूल परिमार्जित गर्दै त्यही विषयलाई हामीले बोकेर हिँडेका हौँ। उहाँको नाम मात्रै भजाएका छैनौँ, हामीले धेरै काम गरेका छौँ। अघि पनि मैले भने शिक्षा, स्वास्थ्य, आवास, खाद्य सुरक्षा, रोजगार जस्ता विषयहरूमा हामीले धेरै गरेका छौँ। त्यो धेरै गरेका कुराहरूलाई अहिले हामीले झट्ट हेर्दाखेरि अरू देशसँग तुलना गर्दा पछि परेको हौला, तर हाम्रो विगतसँग तुलना गर्ने हो भने हामीले आकाश जमिनकै फरक गरेका छौँ। जुन कुरा नेपाली जनताको चाहनासँग कम भए पनि हामीले गर्न सक्ने जति गरेको कुरा हामी फेरि पनि भन्न सक्छौँ।
अब अन्तिममा एउटा प्रश्न, कृपया एकदमै छोटो सारांशमा बताउनु होला, यहाँलाई के लाग्छ आफ्नो व्यक्तिगत तौरमा चाहिँ यहाँहरूको पार्टीको प्रमुख समस्या चाहिँ के हो?
हजुर, होइन, हामीले दुईटा कुरा गर्छौँ। हामीले सङ्गठनलाई चुस्त दुरुस्त राख्न नसक्ने र हामीले हामी सरकारमा रहँदा गरेका कामहरूलाई हामीले खुलेर कार्यकर्ताहरूले अथवा पार्टी सदस्यहरूले जन जनमा पुर्याउन नसक्नु नै हाम्रो पार्टीको समस्याका रूपमा, चुनौतीका रूपमा रहेको छ। र अर्को चाहिँ पार्टी बाहिर हेर्दाखेरि पार्टी हामी एकदमै एक छौँ, विचारमा हामी एक छौँ, सङ्गठनमा हामी एक छौँ, तर हामी जब मतदान गर्ने बेलामा आफूले आफूलाई स्वतन्त्र महसुस गरेर पार्टी लाइनभित्र मतदान गर्न नसक्ने जुन परिपाटी छ त्यसमा हाम्रो व्यापक सुधार गर्नुपर्छ भन्ने सबैलाई महसुस भएको छ।
हस्, यहाँले समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद रमेशजी र सम्पूर्ण श्रोतालाई मेरो विचार सुनिदिनु भएको र सुन्ने अवसर पनि मलाई बोल्ने अवसर प्रदान गर्नुभएको कान्तिपुर रेडियोलाई र सम्पूर्ण श्रोतालाई हार्दिक धन्यवाद व्यक्त गर्दछु।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य एवं स्थानीय तह उपनिर्वाचन केन्द्रीय संयोजन समिति सदस्य मिन विश्वकर्मा। हामीले उहाँसँग उपनिर्वाचनमा कङ्ग्रेसको कमजोर उपस्थिति रहेको कारण के हो भन्ने बारेमा विमर्श गऱ्यौँ र सामान्यतः उहाँले अन्त्यमा पनि भन्नुभयो कङ्ग्रेसको देखिँदाखेरि चाहिँ एकरूपता र भित्रभित्र चाहिँ एक खालको चाहिँ त्यहाँ एक अर्कासँग चाहिँ समन्वय नभएको कारण लगायतका कुराहरू यहाँले बताउनु भयो। र तुलसीपुरी धनकुटाले बाट सोध्नुभएको प्रश्न चाहिँ हामीले कार्यक्रमका दौरान नै समेटिसकेको भएर मैले उहाँको प्रश्नलाई फेरि दोहोऱ्याएर सोधिनँ। आजको लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै प्राविधिक सहकर्मी नवराज भण्डारी र म रमेश दुलाल पनि बिदा हुन्छु। नमस्कार, शुभ दिन।